झरीको रातमा रुझेर आउनु।
Hey guys, welcome back to our channel. अनि आज चाहिँ हामी बेलुकाबाट भ्लग बनाउँदैछौँ। स्तुति पनि मेकअप सेकअप घसेर रेडी भइसकेको छ होइन, टिकटक बनाएको।
अनि मैले टिकीटकी बनाएको
अनि टिकटकमा हेर्नु होला, इन्स्टाग्राममा हेर्नु होला होइन सबै। अनि आज तेरो के अरे, के बनाउँदैछिस्?
केक।
के एक्सप्रेसनै राम्ररी दिनँ होइन, भनेपछि खासै मिठो हुन्छ जस्तो चाहिँ छैन होइन।
के
हेर्दाखेरि चाहिँ मिठै छ। के हो यो?
ओरियो
अनि यो त सानो छ त, यति मात्रै भएको छ त, फुल्छ त यत्रो बेकिङ हालेको।
अनि फुलिन्छ होला नि त। अँ, किन थोरैको
ल कस्तो हुन्छ अहिले देखाउँला होइन। अनि आज चाहिँ स्याटरडे होइन, स्याटरडे चाहिँ हामी एकदम बिजी हुन्छौँ, च्यालेन्ज पनि गर्नु छ दुई दुईवटा। खोइ मामु आएन?
नेग यो नेग
मामु खोइ? अनि गाइज यो चाहिँ के अरे डेट्स हो, डेट्स नेपालीमा चाहिँ खजुर हो कि के हो, नेपाली हो कि हिन्दीमा।
डेट्स
यो चाहिँ भान्जीहरूले ल्याएको कोसेली होइन। तँलाई मनपर्छ? You don't like? बुवालाई मनपर्छ होला। बुवा यो खाने होइन? मनपर्छ तपाईँलाई? मन पर्दैन? मुखमा छिराउने मात्रै होइन, खाइदिएको मात्रै होइन, मन चाहिँ पर्दैन, खाइदिएको मात्रै हरि होइन। यो चाहिँ के भन्छ, त्यही यहाँ पाउने छोक्रा नै, तर विदेशी होला है। यो रोप्नु न, रोप्नु न, रोप्नु न माथि
कहाँ फल्छ
गमलामा ट्राई।
यो हुँदै पकाइसकेको।
ल गाइज अब हामी चाहिँ केक हाल्नु आँटेको होइन
चक्लेट पनि हालेको?
माइक्रोवेभमा। अनि यहाँ छिन् हाम्री श्रीमतीजी होइन।
चक्लेट चिप भेटाएन?
हालेको त।
चुप्पा गर मनको माया चुप्पा गर।
र अब चाहिँ म हाल्न आँटेको, यसमा हाल्नु अरे। अब यो हाल्छु, हेरौँ अब कस्तो हुन्छ है। माम पनि आइसक्यो बल्ल बल्ल।
फाइनली
म एकछिन रेस्टमा रेस्ट गरेर बसेको तिमीहरू दिनभरि हराउँदा हुन्छ, म एकछिन हराउनु हुँदैन।
अब यो हाल्ने यत्रो क्वान्टिटी त ठिक छ नि,
ए मजाले बेकिङ पाउडर चाहिँ पुगेन होला,
बेकिङ पाउडर हालिसक्यो? कति हालिस्?
सबै हालेको
कति हालिस् बेकिङ पाउडर?
सबै हालेको थिएँ।
त्यति यति थियो, जति छ त्यति हालेँ।
सबै?
एक हो त्यो सानो गोलको एक
राम्रो राम्रो।
सानो बोल
चाहिँ होइन, अलिकति मुख छ यसलाई।
एक चम्चा हाल्नु, आधा चम्चा। अब त्यो खान मिल्दैन, त्यो
ठिकै छ,
किन
पर्र गर्छ बेकिङ पाउडर धेरै भएपछि।
ए केही गर्दैन।
गर्दैन होइन, धेरै त हालिनँ।
ल हेरौँ न,
अनि आधा चम्चा पो हाल्ने हो त त्यति लिक्विडमा। भेनिला एसेन्स चाहिँ टन्नै खनाए जस्तो छ फेरि।
सिधै
होइन हौ, छैन।
र हाम्रो कान्छीको रिल्स पनि चल्दैछ होइन।
कहाँ रिल्स हो त, भ्लग होइन?
खोइ खडा
रिल्स पनि हो, भ्लग पनि हो।
भ्लग होइन हो त, किन खिच्नु एउटै कन्टेन्ट।
खडा खिच्दैछ, खडा खिच्दैछ के भयो? स्टार्ट भयो
चिनी चाहिँ डल्लै हाल्यो कि पिसेर हाल्यो?
डल्लो।
घोलिस् मजाले। कतिवटा अन्डा?
दुइटा
पिठो त थोरै थप्छ त, त्यो त फुल्ला जस्तो देख्यो, थोरै देख्यो।
अहिले एकैछिनमा फुलिहाल्छ नि 3-4 मिनट पछाडि होइन। खाँदा मिठो भने भइहाल्यो नि। ल केक पनि रेडी भइसकेको छ स्तुतिले बनाएको। अब खाँदा चाहिँ कस्तो हुन्छ हेरौँ होइन। ल गाइज होइन, म चाहिँ अब यो पानीको जारो बोकेर अब जाँदैछु होइन पानी लिनलाई होइन।
कि पपकर्न बनाइदिनु त, पपकर्न खानै गर्छ कि।
हुन्छ होला खै, यहाँ चाहिँ हाम्रो केटाकेटीहरू छन् होइन, यहाँ साँझ परिसकेको छ। तिमीलाई हस्तान्तरण गरेको ल क्यामेरा।
मलाई बुढाले क्यामेरा हस्तान्तरण गरेको किन भन्दा यहाँ को को बसिरहेछ मेरो छेउमै, अमय नि त कता यता पप्पी दिएको।
मैले चाहिँ पानी ल्याउनु पर्ने हुन्छ,
आज चाहिँ स्याटरडे हो होइन, हिजो फ्राइडेको भ्लग आएन
आइसक्यो।
होइन, आयो आउन त। हिजो कस्तो भ्लग आयो, स्तुति आएको खिचेनौँ हामीले हिजो, खिचेनौँ।
रोड्रिगेज।
र आज चाहिँ स्याटरडे भइसक्यो होइन, स्याटरडे।
मेरो किन यहाँ अलिक सानो यहाँ अलिक ठुलो छ?
मेरो कान्छोको मैले आफै कपाल मिलाइदिएको अगाडि, कस्तो छ अँध्यारो छ अहिले त आउन।
यहाँ गाइस बिगार्दे
र आज चाहिँ यसको मैले हल्का कपाल आफै मिलाइदिएको, किनभने अलिकति पनि लामो कपाल नहुनु अरे, छैन है बिग्रेको त, सिधा उता उता खासै मिलाएको होइन, माथि मात्रै अलिकति लामो भएको, फेरि साइडमा ठिकै छ, त्यही अगाडि मात्रै अलिकति लामो भएको भनेर हल्का मिलाइदिएको।
बिगार्दे गाइस।
गर्मी त्यस्तै छ होइन, त्यही हो। अनि हामी चाहिँ च्यालेन्ज गेम सेम खेलेर बसेको आज शनिबार, त्यस्तै भयो, बिजीको बिजी बित्यो। अब अहिले बेलुका हुन आँटिसक्यो।
Very good.
अनि अब चाहिँ हेरौँ अब के खाने हो भन्ने कुरा पनि छ। अनि स्तुतिलाई चाहिँ एकदमै धेरै यो पिसिएल नर्सिङको बारेमा अब एससी सकेपछि को लागि क्वेसनहरू एकदमै आइरहेछ, अनि अरू बेला टाइम हुँदैन, त्यही भएर उसले आज चाहिँ त्यो पनि भिडियो बनाउँछु भन्दैछ।
निकाल।
भ्यायो भने बनाउँछ कि बनायो भने उसको च्यानलमा आउँछ त्यो पनि। पिसिएलमा अब कस कसलाई चाहिँ हजुरहरूलाई एकदमै इन्ट्रेस्ट छ भने त्यो भिडियो हेरेर पनि गर्न सक्नुहुनेछ। के के केही छ भने क्वेसन्स चाहिँ उसले इन्स्टाग्राममा ड्रप गरेको छु भन्थ्यो, अब के छ थाहा छैन मलाई। अनि त्योभन्दा पनि कमेन्टमा पनि एकदमै आइरहेछ।
फेरि कसले पनि रिप्लाई दिएन।
अनि हाम्रोमा चाहिँ हिजो चाहिँ भान्जीहरू जानुभयो, किनभने भान्जीहरू चाहिँ काठमाडौँबाट पनि धेरैजनाले चाहिँ सोध्नु भएको थियो हजुरहरू ए भान्जीहरू चाहिँ कहाँबाट आउनुभएको, को हो। अनि उहाँहरूलाई चाहिँ हामीले निश्चल कविता भ्लगमा पनि देखेको थियौँ भनेर एकदमै धेरै क्वेसन आएछ। अनि निश्चल कविताहरू यहाँ आउँदाखेरि पनि के पर्छ हजुरहरूको कविताहरू भनेर पनि, के रिलेसन हो भनेर पनि धेरैले सोध्नु भएको थियो होइन। त्यो बारेमा चाहिँ अब म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब रिलेसन खासै रगतकै नाता हुनुपर्छ भन्ने छैन, एउटा भावनाको नाता पनि हुन्छ होइन रिलेसनमा चाहिँ। अनि अब कविताहरूसँग चाहिँ हाम्रो त्यही हो, अब युट्युबबाटै भनौँ न चिनेको हो उहाँहरूलाई, चिन्न त हामीले पहिल्यैदेखि चिन्थ्यौँ, तर अब भेटघाट चाहिँ थिएन, फर्स्ट टाइमै भेटेको। अनि भान्जीहरू चाहिँ कविताहरूसँग चाहिँ सब्सक्राइबरको नाताले एकदमै नजिक हुनुभएको रहेछ होइन, भ्लगहरू हेर्दा हेर्दै एट्याचमेन्ट भएको भनौँ न मेन चाहिँ। अनि कविताहरूको भ्लग हेर्दा हेर्दै उहाँहरू चाहिँ एकदम नजिक भएर फोनमा कुराहरू हुने भएकोले गर्दा चाहिँ अनि कविताहरूले इन्भाइट गरेर उहाँहरू आउनुभएको रहेछ काठमाडौँबाट। अनि भान्जीहरू चाहिँ हाम्रो चाहिँ फेरि हाम्रो यहाँ फुपूको छोरी हुनुहुन्छ सुजाता दिदी इजरायलमा हो, उहाँ दिदीको छोरीहरू हो। अनि कतिले चाहिँ फिपीको छोरी हो भनेर पनि क्वेसन गरिरहनु भएको थियो, त्यही भएर मैले भ्लग मार्फतै भनेको फिपीको छोरी चाहिँ होइन होइन, फिपीको दिदीको छोरी चाहिँ हो। अनि दिदी चाहिँ अब धेरै वर्षदेखि इजरायलमै हुनुहुन्छ, हामीसँग पनि भेटघाट भएको छैन, हुन त फुपूको छोरी हो दिदी, तर पनि अनि उहाँको छोरीहरू हो। अनि उहाँहरू चाहिँ काठमाडौँबाट हामीसँग लगभग फर्स्ट टाइमै भेट भएको भन्दा नि हुन्छ, अब नजिकै भए पनि अब भनौँ न आफन्तै भए पनि हाम्रो चाहिँ त्यस्तो भेटघाट थिएन। अनि यसपालि चाहिँ भेटघाट पनि भयो, रमाइलो पनि भयो। अनि जे होस् भान्जीहरूलाई चाहिँ मिस पनि गरिरहेको छौँ हामीले, आएर अब टाइमै थिएन, एक दुई दिन भए पनि बसेर जानुभयो। अनि माया साटासाट भयो, अनि रमाइलो भयो होइन सानो।
हजुर।
अनि रिया दिजूहरूलाई के भन्छौ तिमी?
हेलो, नमस्ते।
अनि miss you,
Miss you.
Coco miss you भन्दैन? हाँ कोको, कोको के भन्छ रिया दिदीहरूलाई? खै Miss you भनिदियो।
Miss you.
त्यही हो। अनि यहाँ बुढा चाहिँ अब एडिट गर्न बसेको अवस्था होइन।
गाइज यहाँ चाहिँ आलु काटिँदैछ होइन, अनि यहाँ चाहिँ म्याडमजी चाहिँ भाँडा मोल्दैछिन्।
अनि म भाँडा धुँदैछु।
अनि आज चाहिँ हामी भिडियो बनाएर थकित छौँ होइन, दुईवटा भिडियो बनाएको छ। अनि के भन्नु छ?
केही छैन भन्नु त के भन्नु र,
अनि आज
गर्मी धेरै छ धरानमा, कति गर्मी छ।
चाहिँ हाम्रो चाहिँ यहाँ चाम्रे र आलु,
आज बुढाले केही नखाने भन्ने कुरा थियो, बुढाले खान्न भने चाहिँ मलाई फेरि पकाउन अल्छी लाग्छ।
अनि फेरि अल्छी लाग्ने भएर
अनि बुढालाई पनि रोटी मात्रै बनाइदिँदा भइहाल्थ्यो। अनि फेरि केटाकेटी पनि छन्, आज त्यस्तो खाने खालको च्यालेन्ज केही भएको छैन।
गेम सेमहरू भएको छ, अनि त्यही भएर मैले चाहिँ चाम्रे आलु स्तुतिले पनि धेरै भयो नखाएको, बाबुको पनि फेभरेट हो, त्यही भएर चाम्रे र आलु फ्राई बनाएको।
फेभरेट त मेरो पनि हो।
मेरो पनि हो, मलाई एकदम मिठो लाग्छ आलु चाम्रे आलु भुजिया।
अझै गुन्द्रुक भयो भने त अझै होइन, गुन्द्रुक
अब गुन्द्रुक चाहिँ कसैलाई खोकी लागेको छ, कसैलाई के भएको छ, त्यही भएर नबनाऊ। राति पनि फेरि सबैलाई खान मन लाग्छ। हामीले मुलाको अचार छ, बिजुली अचार छ।
त्यहीसँग खाने हो।
स्तुतिले चाहिँ उसको च्यानलमा पनि केक सेक बनाएर पुरा भिडियो बनाउँदै थिएँ, भाँडा यति जुठो पार्दैछ कि भन्नु
मैले पनि अलिअलि लिएको छु,
सिसाको भाँडाहरू यहाँनिर माथि फोहोर बनाइदिएर के गर्नु, जिन्दगी यस्तै छ।
खोलेर राखिदिन्छु। यसरी छस्स काटिदिइहालिन्छ नि। ए गतिलो आलु त।
यता आलु बसाउन इन्डक्सनमा खै, ल यता बसेर काटौँ त मिस्टर।
ओके
के के पाऊ बेला बेला छुप्प गएर मनको माया फुक्का गयो।
होइन त, यसरी मिलिजुली काम गर्दाखेरि कति रमाइलो हुन्छ।
एकछिन मिलेर के गर्नु बुढा, काम त कति हुन्छ हुन्छ बिहानदेखि, होइन?
काम पनि अब मैले आज कम त काम धेरै काम गरिसकेँ, जस्तै पुरै घर बढालिदिएँ होइन, पुरै घर बढालिदिएँ।
एकचोटि एउटा जस्तै त्यो त के भयो त सम्म कुरा रहेछ, लाज नै नपर्छ
अनि यहाँ हेर आलु काटिदिँदैछु होइन।
सायद, त्यसै नै हो।
अनि अब आफ्नो काम त छँदैछ
भइहाल्यो त, किन सुनाउनु त काम के के गरेँ मैले भनेर। म सुनाउनु त अब मैले यो गरेँ भनेर बिहानदेखि
सुनाउनु। ल गाइज होइन, यहाँ आलु पाकिसकेको छ, यहाँ चाम्रे पनि पाक्यो।
पाक्यो। अब चाम्रे पनि भर्सिसक्यो, जिरा हालेर बनाएको जिरा राइस भन्यो भने चाम्रे भन्यो भने ल
ल गाइज अब हाम्रो चाहिँ यहाँ चाम्रे आलु रेडी भइसक्यो खानालाई। अनि यहाँ मस्त दिँदैछन् होइन,
खाना खाउँ।
राजस्थान सबसे
बिजुली अचार, मुलाको अचार,
यता बुवा पनि हुनुहुन्छ।
को छ राजस्थानमा चाहिँ?
अलिकति कमी के भयो भन्दाखेरि चाहिँ गुन्द्रुक भएको भए चाहिँ खतरनाकै
त्यो अर्कोमा आरसिबी।
खोकी लागेको छ बुवालाई पनि।
हुन्थ्यो होइन।
आरसिबी भनेको
खै के हो आरसिबी भनेको कुन?
आरसिबी भनेको रोयल च्यालेन्जर्स बेङ्गलोर
बेङ्गलोर।
होइन। हजुरहरू पनि को को आइपिएल हेर्नुहुन्छ होइन, हामी चाहिँ यहाँ आइपिएल हेर्दै खाँदैछौँ होइन। एमएस धोनी त चेन्नई सुपर किङ्सबाट।
थाहा छ, तर स्थिति राजस्थानमा।
नयाँ गएको छ, मलाई कल गरेर भन्दा।
अँ, कस्तो
के हुन्छ
राजस्थानमा।
क्या खायो
स्टाइल होइन।
गर्मी
हो, अघि भर्खर मलाई कल गरेर
मलाई त आज भात खानु मन थिएन कि, फेरि यहाँ जबरजस्ती आलु र चाम्रे पकाउँछु भनेपछि त मिस गर्ने मिलेन।
जबरजस्ती खुवाएँ। आज च्यालेन्ज पनि त डह्रो भएको छैन, मतलब खानेकुरामा नत्र च्यालेन्ज गरेको खानै पर्दैन। आज व्रतवाला भएको थियो।
मेरो त के हो, खाएको पनि थपेको जस्तै लाग्छ त हौ।
हो र सिद्धिने।
तँ अझ धेरै खान नसक्ने भएको छस् क्या, तेरो आन्द्रा सुक्या छ। पहिला जति खान्थिस् त्यसरी खाँदैनस् आजकल।
तातो छ।